पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्व चयनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा आम्ने सामने भएका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा शर्मा र वर्षमान पुन निकटहरूले विशेष महाधिवेशनको माग गरेका थिए, जसका कारण उनीहरू बीच सहकार्यको आकलन गरिएको थियो। तर विद्यार्थीको नेतृत्व चयनमा पुनः अध्यक्ष प्रचण्डसँग मिलेपछि शर्मा एक्लिएका छन्। उनी अहिले आफू निकट विद्यार्थीको प्यानल बनाउने तयारीमा छन्। प्रचण्डले पनि आफू निकट विद्यार्थीहरूलाई नेतृत्वमा ल्याउने गरी आन्तरिक तयारी गरेका छन्। उमेर हद नहुँदा जति पनि उम्मेद्वारका दावेदार थिए त्यसमा अधिकांश नेताहरू दोस्रो तहका नेताहरूसँग बढी जोडिएका थिए। तर उमेर हद लागू भएपछि विद्यार्थीको दोस्रो पुस्ताबाट नेतृत्वमा ल्याउनु पर्नेछ। त्यसका लागि अब अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्मा निकट मानिएका नेताहरूबीच प्रतिस्पर्धा हुने भएको छ। प्रचण्डले आफू अनुकूल नेतृत्व तयार गरिरहेका छन् भने अर्का उपमहासचिव जनार्दन शर्माले पनि प्यानल बनाएर उम्मेद्वार बनाइरहेका छन्। भ्रातृ संगठनको नेतृत्वमा आफ्नो गुटको वर्चस्व कायम गर्न नेताहरू आन्तरिक तयारीमा जुटेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव देव गुरुङ र उपमहासचिव वर्षमान पुन एक ठाउँमा उभिँदा अर्का उपमहासचिव जनार्दन शर्मा भने अर्कोतर्फ उभिएका छन्। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको समूह पनि नेतृत्वका लागि तयारीमा छ। अहिले काठमाडौँमा नेताहरूले आफ्नो समूहका पूर्व विद्यार्थी नेताहरूलाई टिम मिलाउने जिम्मेवारी दिएका छन्। जसअनुसार पूर्व विद्यार्थी नेताहरू आफ्नो टिम मिलाउन र कसलाई कुन पदमा जिम्मेवारी दिन लगाउने भन्नेमा व्यस्त रहेका छन्, जसमा तिर्सना हमाल, सुदिन पौडेल र विजय शर्मा सापकोटा छन्। जनार्दनको तर्फबाट अध्यक्षमा हेमन्त राई र रोशन थापा मगरले दावी गर्दै आएका छन्। एकजना अध्यक्ष हुँदा अर्को महासचिव हुनेछन्। प्रचण्ड र शर्मा 26 साउनको स्थायी समिति बैठकबाट आम्ने सामने भएका थिए। तर भदौ महिनाभरि चलेको प्रदेशका बैठकमा केही विवाद मत्थर भएका थिए। साउनमा शर्माले प्रचण्डको राजनैतिक प्रस्ताव विरुद्ध लिखित प्रस्ताव पेश गरेका थिए। उपमहासचिव शर्माको फरक मतले माओवादीभित्र स्थायी समिति र प्रदेश समितिमा बहस तथा छलफल छेडेको थियो। 16 भदौमा शर्माले उठाएका विषयलाई प्रचण्डले सर्कुलरमा बोल्ड गरेर पुनः जारी गरेका थिए। कुनै बेला शर्मालाई पार्टी छोड्ने मन भए छोडे हुन्छ भन्न समेत भ्याएका प्रचण्डले भदौबाट नै शर्मासँग मिलेर जाने रणनीति देखाएका थिए। 23 जेठमा पोखरामा भएको पार्टीको प्रशिक्षणमा प्रचण्डले नाम नलिएर शर्मातर्फ इङ्गित गर्दै पार्टी फुटाउन खोजेको आरोप लगाएका थिए। उनले भनेका थिए, गुट बनाउने काम भयो, पार्टी विभाजन गर्छु भनेर कसैले सोचेको छ भने त्यसको हालत वैद्य र विप्लवको जस्तै हुनेछ। उनीहरू माओवादी केन्द्रमै ध्रुवीकृत हुँदैछन्, त्यसैले कसैले पार्टी फुटाउने कुरा नसोचे पनि हुन्छ। तर भदौमा प्रदेश समितिको बैठकमा उक्त कुरामा सत्यता नभएको प्रचण्डले नै बताएका थिए। 17 देखि 21 पुससम्म भएको केन्द्रीय समिति बैठकमा प्रचण्ड र शर्मा मिलेका थिए। 21 पुसमा केन्द्रीय समिति बैठकमा उपमहासचिव शर्माले पार्टीभित्रको बहसलाई नयाँ उचाइमा पुर्याउन भूमिका खेल्नुपर्छ भन्ने लागेर आफूले प्रस्ताव ल्याएको र त्यो बहस तथा छलफल यहाँसम्म आएको बताएका थिए। उनले पार्टीमा बोल्न पाइन्छ, छलफल गर्न पाइन्छ र बहस गर्न पाइन्छ भन्ने कुरा स्थापित भएको भन्ने टिप्पणी गरेका थिए। अस्थायी रूपमा नै भएको अध्यक्ष र उपमहासचिव बीचको टकराव विद्यार्थीको नेतृत्व चयनमा नयाँ तरिकाले फेरि देखिन थालेको छ। विद्यार्थी नेतृत्व चयनमा अध्यक्षदेखि महासचिव देव गुरुङ, उपमहासचिव पुन र सचिवहरू एकै ठाउँमा छन्। उपमहासचिव शर्मा भने आफ्नो अस्तित्वको लडाईँमा लागेका छन्। शर्मा पक्षले आफू निकट विद्यार्थीको प्यानल नै बनाएर नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने गरी छलफल गरिरहेका छन्। उता अध्यक्ष, महासचिव, उपमहासचिव लगायतको टिमले प्यानल घोषणा नगरे पनि आफू निकटहरूलाई नेतृत्वका लागि मैदानमा उतार्ने तयारी गरिरहेका छन्। तयारी नपुगेको भन्दै निर्वाचन आयोगले माघ 5 गते हुने भनेको उम्मेदवारी दर्तालाई 8 गते सारेको छ। यता वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले पनि आफ्नो टिम तयारी गरिरहेका छन्। उनले उपदेश यादवलाई अध्यक्षमा अगाडि सारेका छन्। प्रचण्ड र शर्मासँग असन्तुष्टहरू सहितको टिम बनाउने यो समूहको तयारी रहेको छ। सम्मेलन हलमा उमेर हदको विवाद। 10 असोजदेखि सुरु भएको राष्ट्रिय सम्मेलन विवादका कारण नेतृत्व चयन नगरेर स्थगित भएको थियो। माओवादी पदाधिकारी बैठकबाट विद्यार्थीमा उमेर हद लागू गर्ने निर्णय गरेपछि जारी सम्मेलनमा नै विवाद भएको थियो। विद्यार्थीमा विवाद सुरु भएको यहीँबाट थियो। उमेर हद लगाउने र नलगाउने बीच विवाद हुँदा स्थगित भएको सम्मेलन अहिलेसम्म टुङ्गिएको छैन। 13 पुसमा आएको उमेर हदको मत परिणाम 14 पुसमा निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको थियो। मत परिणाममा 32 वर्षे उमेर हद लागू गर्नेको जित भएको थियो। त्यो सँगै दोस्रो पुस्ताका विद्यार्थी नेताहरू नेतृत्वमा पुगेका छन्।